आफै गनगन गर्छु।
In about 1.5 miles, turn right onto Log Cabin Road.
मैले कसैलाई पनि भनेको होइन, यो दुःख लाग्छ भनेको मात्रै हो। अब तपाईँहरूले यत्रो बेर मैले बोलेको गन्थन मन्थन सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँलाई मुरी मुरी धन्यवाद, कोटी कोटी धन्यवाद होइन। यस्तो चिजहरू कैद गरिराख्नुपर्छ क्या, पछि सम्झना हुन्छ। म यो बाटो त कतिचोटि हिँड्छु हिँड्छु, अझै कतिचोटि आउँछु आउँछु, तर अहिले आइराख्दा चाहिँ यो बाटोमा केही छैन, सबै अब फलफुलहरू पनि छैन होइन, बोट बिरुवाहरू सबै मरिराखेको छ। पछि फेरि उसै मजाको यहाँनिर फार्म हुन्छ है, उसै मजाले फुलहरू फुल्छ, उसै मजाले यहाँनिर जनावरहरू चरिरहेको हुन्छ, यहाँनिर घोडाहरू हुन्छ होइन, यहाँनिर गाईहरू चरिरहेको हुन्छ।
In 1 mile, turn right onto Log Cabin Road.
अहिले पनि छन्, तर भित्र लुकाएको छन्, चिसो छ नि त बाहिर धेरै। अनि त्यस्तो हो, एउटै समय सधैँभरि रहिरहँदैन। हिउँ पर्छ, पग्लिन्छ, घाम लाग्छ, पानी पर्छ, दिन हुन्छ, रात हुन्छ, यसरी नै समय चक्र त गइरहेको छ। र हामी मानिस पनि आज भन्दै भोलि भन्दै होइन, आज नयाँ साथी एकजना बनाउँछौँ, भोलि फेरि ऊ छुट्टिएर जान्छन्, कोही मर्छन्, कोही आफ्नो परिस्थिति टाढा भएर कोही बिर्सिन्छन्। यस्ता चिजहरू भइबस्छ, मानिसको जिन्दगी हो। हाँसखेल गर्नुपर्छ। र यात्रा धेरै लामो छ, जिन्दगीको यात्राहरू कहाँबाट सुरु भएर कहाँ अन्त्य हुन्छ केही थाहा छैन।
Turn right onto Log Cabin Road.
मेरै जिन्दगीको कुरा गर्ने हो भने म चाहिँ माथि एउटा विकटै भनौँ, अब त्यतिखेर विकटै थियो, अझै पनि विकटै भनौँ। म नेपालको खोटाङ जिल्लामा जन्मेको एउटा ठिटो बिचरा। गाडी भन्ने चिज चाहिँ मैले कति 12-13 वर्षको उमेरमा फर्स्टचोटि देखेको भनेको मैले ट्र्याक्टर देखेको थिएँ।
In 1 mile, turn right onto Springfield Road.
फर्स्टचोटि 13 वर्षको उमेरमा ट्र्याक्टर, त्यो चाहिँ कसरी पहिलोचोटि देखियो त भन्दाखेरि हामी खोटाङबाट हिँड्दै हिँड्दै पापाले यता सहर मोरङतिर ल्याउँदै हुनुहुन्थ्यो पढाउनुको लागि भनेर। आउने बित्तिकै उदयपुरबाट आउँदाखेरि खोलामा चाहिँ किन जाँदो रहेछ त्यो ट्र्याक्टर भन्दाखेरि सायद त्यो ढुङ्गा गिटी बालुवा केही टिपेर आउँदै थियो या त जाँदै थियो, त्यसले गर्दा चाहिँ मैले त्यो देखेको होला। यति धेरै हेरियो छ त्यो ट्र्याक्टरलाई है, बुवाले छोडेर कहाँ पुगिसक्नुभयो। दाइ पनि हुनुहुन्थ्यो, दाइ हुन त मभन्दा एक वर्ष मात्रै जेठो हो, दाइले त पहिला पनि देखिसक्नु भयो, किनभने दाइ पनि सानै उमेरमा अब गाउँघरमा गाडी घोडा केही जाँदैन थियो। अनि यसो हामी चाहिँ खोटाङबाट पहिला पहिला नुनहरू, तेलहरू, चामलहरू खानको लागि चाहिँ आफै हिँडेर आउनु पर्थ्यो, जसलाई भरिया ढाकर बोकेर चाहिँ आउनु पर्थ्यो। त्यसमा चाहिँ दाइ पनि रहर गरेर पहिला आउनु भएको थियो। त्यतिखेर सायद दाइले देख्नु भएको थियो, त्यति वास्ता लागेन दाइलाई होइन।
At the next stop sign, turn right.
हौ म चाहिँ पहिलोचोटि देखेर होला राम राम हेरेको छ हेरेको छ, यो के होला नि गाँठे गुटुङटुङ हिँडेको छ कुदेको छ भनेर हेरेको हेरेको भएको थिएँ। त्यसरी आएर त्यो हेरेको एक घन्टा आधी घन्टा पछाडि त हामी काकाको घर आइपुग्यौँ, बेलटार उदयपुरमा थियो। त्यहाँ आइसकेपछि फेरि मैले साइकल देखेँ है। लु साइकल देख्दा चाहिँ झन् मलाई के लाग्यो त, लु गुटुङ टुङ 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 त्यो साइकल गुडिरहेछ गुडिरहेछ हौ, त्यो कसरी चाहिँ नलडेको त भनेर हेरेको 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 भएँ। हुन त अचम्मै कुरा छ, त्यो दुई चक्के छ होइन, ल केही छैन, फेरि रोक्दा चाहिँ पुरा स्ट्यान्ड लगाएर रोक्नुपर्ने, हिँड्दा चाहिँ नलड्ने।
At the stop sign, turn right onto Springfield Road.
म त छक्कै परेर लु हेरेको हेरेको भएँ हो, ताजुब लाग्यो, अचम्मै लाग्यो। त्यसो गरेर चाहिँ बेलटारमा एक रात दुई रात जस्तो बसिसके पछाडि त्यहाँ अब अलिअलि मैले गाडीहरू पनि देखेँ होला होइन, अलिअलि साइकलहरू देखेँ होला, मोटरसाइकल देखेँ होला, त्यो फाल्टै कहानी छ। अनि त्यसको भोलि पर्सिपल्ट चाहिँ अब हामी उताबाट उदयपुरबाट आउनुपर्ने भयो यता मोरङ लेटाङको लागि। आउँदाखेरि सुरुमै यता त्रिजुगा त्यो खोला हो कि नदी हो पनि, ठुलो बाढी चलेको थियो, गाडी साडी थिएन, त्यहाँ चाहिँ नाउबाट तर्नुपर्ने अवस्था थियो।
At the stop sign, turn right onto Big Spring Road. Then take the first right.
नाउबाट तरेर पल्लो पुगेपछि चाहिँ गाडी देखियो होइन, गाडी चढ्ने मौका मिल्यो हौ। लु गाडीमा चढिसके पछाडि त झन् के भयो भने ढ्वाइँ ढ्वाइँ गाडी कुद्नु थाल्यो, चढ्नु थाल्यो। अनि बाहिर हेरेको त ए त्यो बिजुलीको तारहरू, रुखहरू डङ्की डङ कुदेको देख्छु, डङ्की डङ लडेको देख्छु। सानो अचम्म भएन, तारहरू पनि घरि अग्लो देख्छु घरि होचो देख्छु। यसरी चाहिँ
Turn right.
Then the destination is on your left.
बाल्यकाल चाहिँ बितेको थियो साथीहरू। यस्तो रमाइलो हुन्छ है। यस्तो कहानी बताउनु तपाईँहरूलाई कस्तो लाग्यो यो कहानी? यति भन्दा भन्दै म मेरो गन्तव्य स्थानमा आइपुगेँ। यहाँनिर यस्तो राम्रो दृश्य रहेछ अहिले। आम्मामा, यो बाटो चाहिँ यो बनाउनु पर्थ्यो हौ यिनीहरूले। यहाँ सबै रुखमा फ्रोजन भएर बसेको छ चिसो। हेर्नु त यस्तरी झुन्डिएको छ आइसहरू। लास्ट विक पनि म यहाँ आएको थिएँ कुखुरा लिनुको लागि, त क्रिसमसले गर्दा होला एउटै पाएन, आज चाहिँ पाउँछ होला भन्दै म यस्तो यस्तो भिडियो तपाईँहरूको लागि बेला बेला ल्याइबस्छु, मलाई यसो हेर्दै गर्नु होला ल साथीहरू। Thank you so much for watching. गाडी त एकदम कम्ती कम्ती देख्छु, गइसकेको हो कि सकिएको हो कि, अब हेरौँ के भन्छ कथाले।
The destination is on your left. Arrived.
म यहाँ आइपुगेँ अहिलेलाई, डेस्टिनेसन इन the left भन्छ भन्यो होइन, यहीँ पार्क गरिदिन्छु।